जेनजी विद्रोहपछि देशको राजनीति एकाएक परिवर्तन आएको छ। शीर्ष नेतालाई विस्थापित गरी युवा नेताहरू अघि आउनुपर्छ भन्ने बहस चुलिएको छ। एमाले सहित विभिन्न कम्युनिस्ट दलहरूले महाधिवेशनको मिति पनि तय गरिसकेका छन्। तर आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने नेपाली कंग्रेसले भने महाधिवेशनको मिति तोक्न सकेको छैन। चुनावपछि महाधिवेशन गर्नुपर्ने पाका नेताहरूले बताइरहँदा युवा नेताहरूले भने पुसमै महाधिवेशन गर्न दबाब दिइरहेका छन्। एक रिपोर्ट।
गत असोज 28 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक एक महिना चल्यो। बैठक सुरु गर्दै सभापति शेरबहादुर देउवाले स्वास्थ्य समस्या देखाएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर उडे। एक महिनाको उपचारपछि सभापति देउवा स्वदेश फर्किँदा समेत कांग्रेसले महाधिवेशनको मिति तोक्न सकेको छैन। केन्द्रीय समिति बैठकमा फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव अघि महाधिवेशन गर्ने कि पछि भन्ने विवाद छ। देउवा नेतृत्वको कार्यसमितिको कार्यकाल मंसिरमा सकिँदैछ। महामन्त्री गगनकुमार थापाले आगामी पुस 16 देखि 19 गतेसम्म नियमित महाधिवेशन गर्ने गरी केन्द्रीय समिति बैठकमा कार्यतालिका पेश गरेका छन्। यो प्रस्तावमा इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको पनि समर्थन छ। तर संस्थापन पक्ष भने कुनै पनि हालतमा चुनाव अघि महाधिवेशन गर्न नहुने लाइनमा छ।
15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, हैन। यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
यही केन्द्रीय समिति बैठकमा नेताहरूको धार समेत परिवर्तन भइरहेको छ। विगतमा संस्थापन देउवा प्यानलबाट चुनाव जितेका नेताहरू नै गगन थापाको प्रस्तावलाई समर्थन गर्न पुगेका छन्। उनीहरूले चुनाव अघि नै महाधिवेशन गर्न सुझाव दिएका छन्। महामन्त्री थापाले भने आफूले गरेको प्रस्तावित मितिमा महाधिवेशन गर्न तयार नभए विशेष महाधिवेशन गर्नुपर्ने बताएका छन्। नेताहरूले उठाएका प्रश्नको जवाफ दिँदै थापाले महाधिवेशनमा चुनाव भिड्न आउन नेताहरूलाई आह्वान समेत गरेका छन्।
हामीसँग जम्मा एउटा विकल्प छ, त्यो भनेको हामीले मङ्सिरको 27-28 गते विशेष अधिवेशन गर्ने। त्यो विशेष अधिवेशन त गर्दिनँ भन्न पाइँदै पाइँदैन, हामीसँग चोइसै छैन। मङ्सिरको 27-28 गते विशेष अधिवेशन गर्ने डेटको बारेमा मैले प्रस्ताव मात्र गरेर प्रस्ताव हुन सक्छ।
महामन्त्री थापाले आफूले गत स्थानीय चुनावमा उम्मेद्वार छनौटदेखि नै सभापति देउवासँग फरक मत राख्दै आए पनि उनले नसुनेको गुनासो गरे। तत्कालीन एमालेसँगको गठबन्धनमा नजानका लागि धेरै प्रयास गरे पनि सभापतिको हटकै कारण सरकारमा सहभागी भएको र हालको अवस्था आएको उनको आरोप छ।
मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, तर अन्तिममा गएर सभापतिले भन्नुभयो, बहुमतले भन्यो भने त्यसलाई माने। मैले मान्नुहुन्न थियो, म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, मेरो सम्पूर्ण ताकत बल मैले लगाउनु पर्थ्यो। तर मैले रुल अफ गेम मेरो आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने।
महामन्त्री थापाले महाधिवेसनबाट आएको नेतृत्वले देश सम्हाल्ने बताए। उनले महाधिवेशन नगरी चुनावमा गएको कांग्रेसले उपलब्धि हासिल गर्छ भन्ने आफूलाई विश्वास नभएको पनि दावी गरे। पुराना दलहरूमाथि आम नागरिकको विश्वास उडेकाले पनि विश्वास जगाउन महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरी जनताका माझ जानुपर्ने दबाव नेताहरूले दिइरहेका छन्। नियमित महाधिवेशन गर्न नखोजे विशेष महाधिवेशन रोक्न कसैले नसक्ने नेताहरूको दावी छ। 15औं महाधिवेशनमा कांग्रेसमा समीकरण बदलिने देखिन्छ। महामन्त्री थापालाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेलदेखि देउवा समूहमै रहेका नेताहरूले पनि साथ दिइरहेका छन्। शुक्रबार देउवा पक्षीय 25 जना केन्द्रीय सदस्यले 7 बुँदे माग राख्दै पत्र समेत बुझाएका छन्। अहिले पार्टीभित्र युवा पंक्ति मात्रै होइन, पुराना र पाका नेताहरूले समेत गगनकै प्रस्ताव अनुसार महाधिवेशन गर्नुपर्ने माग गरिरहेका छन्।